नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको च्यानलमा। हामी हस्तरेखाको बारेमा चर्चा गर्दैछौँ। हस्तरेखाको बारेमा चर्चा गर्दाखेरि हाम्रो हातमा प्राय 3-4 वटा रेखाहरू जन्मसिद्ध बनेका हुन्छन् र ती रेखाहरू प्राय काटिने, बिचमा गएर छुट्टिने, फेरि त्यही रेखासँग मिसिएर अर्को रेखाहरू बन्दै अगाडि बढ्ने र ती रेखाहरू चाहिँ प्राय गरेर कसै व्यक्तिको हातमा चाहिँ फेरि जोडिएर अगाडि बढिराखेको हुन्छ, कसैकोमा चाहिँ हुँदैन, ती छुट्टिसकेको हुन्छ। हो यस्तो खालको प्रवृत्तिहरूको रेखाहरू हामीले हातमा देख्न सक्दछौँ। त्यो पनि अझ जीवन रेखा, मस्तिष्क रेखा, हृदय रेखा र भाग्य रेखाहरू प्राय त्यस्तो प्रवृत्तिका देखिन्छन्। र यो यसरी रोकिँदाखेरि र बिचमा काट्दाखेरि के कस्ता खालका प्रब्लम समस्याहरू देखा पर्छन् अथवा चाहिँ कुन उमेरमा कुन तरिकाले समस्याहरू देखा पर्छ भन्ने कुरा पनि हुन्छ महत्त्वपूर्ण कुरा। किनकि तपाईँको वृद्ध अवस्था छ भने त्यही अनुसारको समस्याहरू तपाईँलाई देखा पर्न सक्छ, तपाईँको बाल अवस्था छ भने त्यही अनुसारको समस्याहरू देखा पर्न सक्छ, युवा अवस्थाको हुनुहुन्छ त्यही सम्बन्धी समस्याहरूले तपाईँलाई दुःख दिन सक्छ। यो सकेसम्म यी सबै विषयहरूलाई समेटेर म तपाईँलाई यी चारवटा पाँचवटा रेखाको बारेमा चाहिँ काटिँदाखेरि के हुन्छ र बिचमा गएर छुट्टिँदा के हुन्छ र त्यो नजोडिँदा के कस्तो खालको प्रभावहरू हुन्छन् त यही विषयमा चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। अब पहिलो नम्बर त जीवन रेखा, तपाईले जुन स्क्रिनमा पनि देखिराख्नु भएको छ हो यो हातको यो जीवन रेखा। यो जीवन रेखा चाहिँ तपाईको टुटेको छ अथवा फुटेको छ, जताबाट निक्लिन्छ यो निक्लिने ठाउँतिर चाहिँ छ भने यसले चाहिँ तपाईको जस्तो मान्नुहोस् निक्लेको ठाउँमा नै ठ्याक्क छुटो भने यसले बाल्य अवस्थामा तपाईले धेरै दुःख पाउनुभयो, तपाईलाई धेरै समस्याहरू भए भन्ने अवस्थामा जनाउँछ भने यसरी नै यसले चाहिँ युवा अवस्थामा तपाईको धेरै ठाउँमा काटिएको छ। जस्तो मान्नुहोस् तपाईँ चाहिँ एकछिनलाई 16 वर्षदेखि जहाँ अगाडि बढ्नुभयो, 40 वर्ष उमेरमा हुनुहुन्छ र यो समयमा ठ्याक्क तपाईँको काटिएको छ भने अथवा चाहिँ जीवन रेखा के छ अलिकति जाँदै थियो बिचमा छुटेर फेरि अगाडि बढ्दैछ अथवा बढेको छैन छुट्टिन्छ भने चाहिँ जीवन रेखाले त्यस्तो ठुलो परिवर्तन त ल्याइहाल्दैन। तर के हुन्छ त युवा अवस्थामा तपाईँको कमाउने बेला हुन्छ, तपाईँले लगानी गरिराख्नु भएको हुन्छ, तपाईँले ठुल्ठुलो कतै कामहरूतिर तपाईँको पैसालाई लगाइराख्नु भएको हुन्छ, तर ती पैसाहरू चाहिँ अगाडि बढ्दैनन् अथवा त्यो तपाईँको लगानी डुब्न सक्ने सम्भावना हुन्छ, त्यो लगानीले तपाईँलाई राम्रो प्रतिफलहरू नदिन सक्छ, त्यसले तपाईँलाई चाहिँ एउटा राम्रो इन्कमहरू नदिन सक्छ भन्ने खालका समस्याहरू चाहिँ तपाईलाई देखा पार्न सक्छ। र अर्को कुरा तपाईको कहिलेकाहीँ कस्तो हुन्छ, बुढेसकाल लाग्यो जस्तो मान्नुहोस् 50-60 भन्दा तपाईँ माथि जानुभयो, अब त्यो समयमा तपाईँको काटिएको छ, त्यो समयमा चाहिँ तपाईँको के भयो जीवन रेखा चाहिँ स्टप भयो भन्ने चाहिँ यसले के जनाउँछ भने तपाईँलाई ठुलो रोगहरू लाग्दैछ अथवा तपाईँको चाहिँ आयु अब समाप्त हुने हो कि वा अब आयु छैन कि। तर त्यही जीवन रेखा फेरि अलिकति निस्केर थोरै यतातिरबाट जोडिएर गइरहेको अवस्थामा छ भने चाहिँ यसले के गर्छ, तपाईँको त्यो समस्या त थियो, त्यो प्रब्लम त भयो, तर त्यो प्रब्लमबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ, त्यो प्रब्लमबाट तपाईँ बाहिर जानुहुन्छ भन्ने जानकारी पनि यस्तो हस्तरेखाले गराउँछ। त्यो कारणले गर्दा तपाईँको पनि जीवन रेखामा कतै छ त्यस्तो प्रवृत्तिले बनिराखेको छ, जोडिराखेको छ, तर तपाईँलाई लाग्छ होइन अब त मेरो कतिपय ठाउँमा हेरेर अब त लाज आयु पो सकिएको हो कि समस्या पो भएको हो कि भन्ने जस्तो लाग्छ भने त्यता नडराउनु होला। युवा अवस्थामा हुनुहुन्छ भने लगानी गर्न छोडिदिनुहोस्, लगानी नगर्नुहोस्। लगानी गर्न जोगिनु भयो भने तपाईँ सम्पत्ति नै डुब्दैन, डुबेन भने समस्यै हुँदैन। वृद्ध अवस्थामा स्वास्थ्य ख्याल गर्नुहोस्, बच्चा अवस्थामा त तपाईँले चाहेर हुने कुरा होइन, त्यही पनि चकचक अब अलिकति सतर्क रहन सक्यो भने राम्रो हुने नै छ। अब यस्तै रेखा तपाईँको मस्तिष्क रेखामा बनिराखेको छ। मस्तिष्क रेखामा तपाईँको बिच बिचमा काटियो अथवा जुन उमेरमा गएर ठ्याक्क काट्यो अथवा छोडियो फेरि जोडियो भने यस्ता व्यक्तिहरूको चाहिँ जस्तो बच्चा अवस्थामा छ भने मानसिक रूपमा यस्ता व्यक्तिहरू एकदम विचलित रहन्छन्। जे देखो त्यही गर्न मन लाग्ने, जुन काम देखो त्यही गर्न मन लाग्ने, हैन, एउटा काममा चाहिँ फोकस हुन नसक्ने अथवा चाहिँ अर्को चिज पनि पढ्न मन लाग्ने, अर्को चिज पनि पढ्न मन लाग्ने, एउटामा चाहिँ ऊ दिगो लागेर अगाडि नबढ्ने, त्यस्तो खालको प्रब्लमहरू आउँछन्। त्यही युवा अवस्थामा छ भने तपाईँको के पर्छ, प्रेम पर्दै छुट्दै गर्ने अवस्थाहरू सृजना भइदिन सक्छन्, घरमा मतभेदहरू भइदिन सक्छ, हैन, अथवा चाहिँ तपाईँलाई कस्तो आउँछ भने घरमा एकदम डिस्कसका वातावरणहरू बन्न सक्छन्। तर त्यो रेखा चाहिँ तपाईँको अगाडि गएर जोडिएको छैन, बिचमा नै ठुटो, अब बिचमा नै रोकियो, अब चाहिँ अगाडि जाँदैन भने चाहिँ त्यसले के गर्छ, ठुलो प्रब्लम, जस्तो घर परिवारमा कि ठुलो प्रब्लम ल्याउँछ कि चाहिँ प्रेम सम्बन्धको कारणले गर्दा तपाईँलाई मानसिक रूपमा तपाईँलाई विचलित बनाइदिने काम गर्छ, अथवा चाहिँ तपाईँलाई चाहिँ विवाह गरिसके पश्चात विवाह छुट्ने कारणले गर्दा त्यहाँ समस्याहरू देखा पारिदिन सक्छ। यस्ता प्रब्लमहरू चाहिँ आउन सक्छन्। कुन उमेरमा कुन स्थितिमा बन्दैछ भन्ने कुरा चाहिँ प्रमुख हुन्छ। वृद्ध अवस्थामा बन्दैछ, तपाईँको घर परिवारमा त्यति राम्रो नरहने कारणले गर्दा अथवा सन्तानप्रति तपाईँको भावनात्मक रूपमा राम्रो नरहने कारणले गर्दाखेरि तपाईँलाई विचलित बनाइदिन सक्छ, तपाईँ दुखी अवस्थाहरू सृजना गरिदिन सक्छ भन्ने कुरा हो। यदि तपाईँको मस्तिष्क रेखा यसरी टुटेको छ र तपाईँको रेखाले काटिएको छ भने तपाईँले यी कुरामा सतर्क रहनु, यी कुरामा जोगिनु जरुरी छ। अब तपाईँको यही हृदय रेखा पनि तपाईँको बिचमा काटियो अथवा चाहिँ टुट्यो अथवा बिचमा चाहिँ धेरै धर्काहरूले काटिराखेका छन् अथवा बिचमा टुटेर फेरि जोडियो। अब बच्चा अवस्थामा छ त्यही सम्बन्धी प्रब्लम हुनसक्छ। युवामा छ भने सबैभन्दा ठुलो समस्या जोडिएको छ अगाडि सबैभन्दा प्रमुख बुझ्नुपर्ने कुरा जोडिएको छ भने जस्तो युवा अवस्थामा जोडियो, हृदय रेखा चाहिँ काटिएको थियो, छुटेको थियो, तर जोडिएर अगाडि बढ्यो भने के हुन्छ, प्रेम सम्बन्धमा 2-4 वर्ष मात्रै समस्या आउँछ, 2-4 वर्षपछि आफै मिल्दै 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 गइहाल्ने स्थितिहरू हुन्छन्। तर 2-4 वर्ष चाहिँ त्यति तपाईँले भने जस्तो हुँदैन। वृद्ध अवस्थामा के हुन्छ, तपाईँको श्रीमान अथवा श्रीमतीको अगाडि नै मृत्यु रहने हुने कारणले गर्दा तपाईँ दुखी हुनुपर्ने, पीडित रहनुपर्ने अवस्थाहरू सृजना भइदिन सक्छ अथवा सन्तानहरू चाहिँ आफूभन्दा धेरै टाढा रहने कारणले गर्दा त्यहाँ समस्याहरू देखा परिदिन सक्छ, हैन। र अर्को अवस्थाहरू कस्तो रहन्छ भने युवा अवस्थामा भयो भने धनहरू पनि अत्याधिक मात्रामा खर्च भइदिन सक्छन् र मानसिक रूपमा चाहिँ तपाईँलाई एकदम विचलित बनाइदिन सक्छ, हैन, म के गरौँ कसो गरौँ। र अर्को सबैभन्दा प्रमुख समस्या हृदय रेखा यदि तपाईँको काटिएको छ र बिचमा छुटेको छ र फेरि पनि जोडिएको छैन भने यसले तपाईँको दाम्पत्य जीवनलाई धेरै ठुलो समस्याहरू देखा पारिदिन सक्छ, धेरै ठुला प्रब्लमहरू देखा पारिदिन सक्छ। यो विषयमा चाहिँ जोगिनु जरुरी छ। अब प्रमुख भनेको तपाईँको धन रेखा अर्थात् भाग्य रेखा। तपाईँको भाग्य रेखा पनि त्यसरी नै काटियो, तपाईँको कहिलेकाहीँ सरर गएको थियो बिचमा रोकियो अथवा सरर जाँदा जाँदा बिचमा काटिएका काटिएका रेखाहरू धेरै भए। हो यस्तो अवस्थामा छ भने चाहिँ के गर्छ, यसले तपाईँको धन हानि गराउने काम गर्छ। त्यो समयमा पुगेपछि तपाईँले यस्तो धेरै लगानी गरिदिनुहुन्छ, त्यो लगानीले प्रतिफल दिँदैन। अलिअलि अलिअलि गरेर अगाडि बढ्न खोज्दै थियो तपाईँको भाग्य, तर जान खोजिराखेको थियो, अब मेरो जान्छ नै त होला, मेरो सबै राम्रै त हुन्छ होला भनेर आफूले लगानी गरिन्छ, त्यो समयमा फ्याट्टै छुट्टिन्छ। त्यो कारणले गर्दा काट्दै गरेका चिजहरू त भाग्यरेखामा काट्दैछन्, तपाईँको धनलाई नोक्सान गराउन सक्छ, तपाईँले गरेको लगानीलाई समस्या ल्याउन सक्छ। जीवन रेखामा काट्दैछन्, तपाईँको स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ, तपाईँको जीवनमा कठिनाइ आउन सक्छ, तपाईँको जीवनमा बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। हृदय रेखामा दाम्पत्य जीवनमा समस्या रहन सक्छ, मस्तिष्क रेखामा तपाईँको मानसिक रूपमा विचलित बनाउन सक्छ। हो यो कुन उमेरमा कुन समयमा काटिन्छ भन्ने कुरालाई विचार गरेर तपाईँ अगाडि बढ्न सक्नुभयो भने जीवनमा ठुलो धनहानिबाट पनि जोगिनुहुन्छ। किन भाग्य त तपाईँको परिवर्तन हुँदैन, तर तपाईँले ठुलो लगानी गर्नु भएन, ठुलो चिजमा हात हाल्नु भएन भने तपाईँको धनहानिबाट जोगियो र त्यसले तपाईँलाई राम्रो बनाउन सक्नेछ। र तपाईँको पनि हातमा यदि यस्तै यस्तै रेखाहरू छन्, यस्तै यस्तै प्रवृत्तिहरू देखिन्छन् भने कमेन्टमा बताउनुहोला। र तपाईँको पनि हात त्यस्तो प्रवृत्तिको छ कि छैन र हामीले हालेका भिडियोहरू मन परिराखेको छ भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को पनि यस्तै प्रसङ्ग लिएर उपस्थित हुने नै छु। जा चाहन्छु, हवस् त नमस्ते।